नमस्कार, हार्दिक अनलाइन टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। हार्दिक अनलाइन टिभीमा हामी देश तथा विदेशका विभिन्न घटनाहरूलाई यस च्यानल मार्फत तपाईमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यति बेला एउटा दुखद प्रसङ्ग लिएर म तपाईमाझ आएको छु। हाम्रा भिडियोहरू निरन्तर थाहा पाउन चाहनुहुन्छ र सबैभन्दा पहिले थाहा पाउन चाहनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। विशेष गरी देशभन्दा बाहिर रहनुभएका नेपालीहरूलाई केही मनोरञ्जन दिन, केही जानकारी दिन र केही सन्देश दिनका लागि हामी विभिन्न भिडियोहरू तपाईमाझ प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईँको छेउछाउ, यदि तपाईँ देशभन्दा बाहिर बस्नुहुन्छ र तपाईँको छेउछाउमा कुनै यस्ता घटनाहरू छन्, कुनै त्यस्ता इभेन्टहरू छन् र त्यो न्युजहरू, त्यो जानकारी चाहिँ हाम्रो च्यानल मार्फत दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो पेज छ हार्दिक मिडिया, यो पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। आजको यो भिडियो अलिकति दुखद प्रसङ्ग छ। यो युएईको एउटा प्रसङ्ग हो। कोरोनाबाट युएईमा एक नेपाली चेलीको मृत्यु भएको कुरा आएको छ। कोरोनाबाट नै भएको पुष्टि पनि भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा कार्यरत एक नेपाली महिलामा मृत्युपछि उहाँको मृत्यु कोरोनाबाट भएको पुष्टि भएको छ। 10 वर्षदेखि युएईमा कार्यरत रूपन्देही देवदह 6 खैरेनीकी बिनु पराजुलीको शुक्रबार मृत्यु भए पनि सोमबार कोरोनाको कारण मृत्यु भएको अस्पतालले पुष्टि गरेको हो र मृतकका आफन्तबाट प्राप्त कागजमा चाहिँ मृत्युको कारण कोरोना उल्लेख भएको युएईका लागि नेपाली राजदूत कृष्णप्रसाद ढकालले बताउनु भएको छ र उहाँका अनुसार सोमबार साँझसम्म बिनुको मृत्युको कारण कोरोनाको कारण हो भनेर आधिकारिक पत्र भने दूतावासमा आइसकेको छैन। बिहिबार साँझ खाना खाएर सुत्नु भएकी बिनु शुक्रबार मृत भेटिनु भएको थियो। कोठाबाटै प्रहरीले शव उठाएको थियो, तर उहाँको नाम मृत्यु हुँदासम्म पनि कोरोना संक्रमितको सूचीमा थिएन भने शुक्रबार मृत्युको कारण पनि खुलेको थिएन। तर सोमबार दुबईको अल रसिद अस्पतालले बिनुको मृत्युको कारण कोरोना भाइरस भएको पुष्टि गरेको हो। भरदुबईको अल रफा पुलिस स्टेसन मार्फत प्राप्त कागजात मृतकका श्रीमान डोलराज पराजुलीले दूतावासलाई पनि दिनुभएको छ। परिवारले लकडाउनका कारण बिनुको युएईमा दाह संस्कार गर्ने तयारी गरिरहेको भए पनि मृत्युको कारण कोरोना देखिएपछि अस्पतालले शव दिएको छैन। परिवारजनबाट प्राप्त अरेबिक भाषामा लिखित पत्रलाई दूतावासकै जनसम्पर्क अधिकृत PRO मार्फत उल्था गरिएको र त्यसमा ज्यान जानुको कारण कोरोना भाइरस उल्लेख भएको दूतावासको भनाइरहेको छ। 40 वर्षीय बिनु युएईमा पछिल्लो समय भिजिट भिसा मार्फत एक भारतीय नागरिकको घरमा घरेलु कामदारको रूपमा काम गर्नुहुन्थ्यो, तर उहाँ युएईमा 10 वर्षदेखि कार्यरत हुनुहुन्छ। युएईको स्वास्थ्य मन्त्रालयले अहिलेसम्म 11 जना नेपालीमा कोरोना संक्रमण भएको पुष्टि गरेको छ। 2 जना भने निको भइसकेका छन्। दर्शक महानुभावहरू, हामीले यो समाचार उज्यालो अनलाइनबाट लिएका हौँ। तपाईँ युएईमा हुनुहुन्छ र अरू देशहरूमा विशेष गरी वैदेशिक रोजगारको सिलसिलामा त्यो ठाउँमा पुग्नु भएको छ भने तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सतर्क रहनुहोला र सोसल डिस्टान्स बनाएर बस्नुहोला, भिडभाडमा नजानुहोला, सकेसम्म कोठाभित्रै रहनुहोला। हाम्रो यो आग्रह पनि हो। यस्तै हाम्रा अन्य विविध सामग्रीहरू, विविध भिडियोहरूका लागि कृपया हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आफ्ना केही विचार, आफ्ना केही अभिव्यक्ति छन् भने कृपया कमेन्टमा तपाईँले आफ्ना विचारहरू सभ्य भाषामा राखिदिनुहोला। धेरै धेरै धन्यवाद।